भगवानको दैलोमा के अरे देर हुन्छ तर अँधेरो हुँदैन भन्छ नि। उनीहरू भगवान त सत्यलाई साथ दिने हो।
सही कुरा हो।
यो बच्चाहरू सत्य छ, त्यही भएर त तपाईँ हामी सबैजना जोडिएको हो। त्यही भएर प्रे चाहिँ गरिदिनु पर्यो भगवान्लाई पनि।
सही।
यसो आयुष र एलिजाको नाम चाहिँ लिइरहन छोड्नु भएन। त्यो चाहिँ भन्न चाहन्छु म है। अनि त्यो अरू अरू कुरामा तपाईँ केही डराउनै पर्दैन के भाइ, डराउनै पर्दैन।
ओइ,
अब तपाईँ मभन्दा एकदमै कन्चो रहेछ, त्यसैले भाइ।
यहाँ एउटा नमुनाले फेरि आफ्नो छोरो भन्दा यसको माया लाग्छ अरे भनेर भनेको छ कि यहाँ कमेन्ट गरेछ कि सुरज पौडेल भन्ने। यसले के सोचेछ होला है आफूले आफूलाई?
उहाँलाई के भनेर लेखेछ अरे के एउटा
ए, एउटा नमुनाले फेरि आफ्नो छोरो भन्दा यसको माया लाग्छ अरे। फिलिङ्स भन्ने कुरा यिनीहरूलाई थाहा छैन कि यिनीहरू बच्चा हो कि। फिलिङ्स भन्ने कुरा आफ्नो छोरामा मात्र पनि हुँदैन कि, एट्याचमेन्ट भन्ने कुरा।
हो।
माया बाँडेर सिद्धिने कुरा होइन। जसले कमेन्ट लेख्दै हुनुहुन्छ बाबु,
यिनीहरूले छ नि, यिनीहरू दुईजनाले कति मान्छेहरूलाई डिप्रेसनबाट निकालेछ कि, यिनीहरू औषधि हो मान्छेको।
त्यो कमेन्ट लेख्ने बाबुलाई माया चाहिँ यस्तो हो,
यो कुरा बुझ्दैन के। यो हो कनेक्सन भनेको, फिलिङ्स भनेको यो हो।
हजुरले कोहीलाई मन परेन भन्न के अरे मन परेन त्यसको मतलब त्यो होइन कि हजुरले कसैलाई माया गर्दैन भन्ने, त्यो नसोच्नु। हजुरले कैयौँलाई माया गरिराखेको हुन्छ, माया बाँडेर सिद्धिँदैन। त्यही भएर यस्तो नराम्रो लेख्नु जरुरी छैन।
हो।
हजुरलाई मन पर्दैन भने ठिकै छ त, कर कप छैन। हजुरले कुरा नसुनिदिनु होला, नहेरिदिनु होला। हजुरको पनि राम्रो होस्, जय होस्। हजुरले आफूलाई मनपर्ने मान्छेलाई नै माया दिनु हुन अनुरोध गर्दछु नराम्रो कमेन्ट लेख्ने बाबुलाई।
त्यही हो। एकदम। एकदम एकदम त्यही हो हामी।
हो, अब मेरो पनि त दुई तिनवटा छोराछोरी छ, तर मलाई कति माया लाग्छ त त्यो
हो।
सबैको छ नि भने।
त्यो कमेन्ट लेख्नेलाई चाहिँ।
यस्तो हो नि त, उनीहरूलाई माया गर्नुको कारण छ होइन। उनीहरूले कति दुःख, कति अब हामी जिन्दगीमा दुर्गम ठाउँमा कहिले पनि गएको छैन के है।
हजुर। हो।
त्यस्तो दुर्गम ठाउँमा त्यो त्यत्रो 10 घन्टा 12 घन्टा गाडीमा चढेर जाजरकोट जस्तो ठाउँमा मान्छे, त्यो दुबईमा बसेको मान्छे, त्यस्तो ठाउँमा बसेको मान्छे, त्यस्तो केटीहरू होइन, त्यस्तो बच्चाहरू त्यस्तो बाटोमा 10 घन्टा 12 घन्टा गएर राहत पुऱ्याउन जानु भनेको सानो सानो ठुलो यहाँको नेपालकै कुनै पनि सेलिब्रेटी गएर गरेको छैन कि त्यस्तो काम के। त्यति डेन्जर ठाउँमा के मान्छे एक मिस्टेक लाइफ खत्तम के हो कि होइन भन्नुहोस् त।
हो नि भाइ, हजुर। हो।
त्यो कुराहरू कहाँ कहाँ देख्छ र मान्छेले? अरूले दिएर गरेर दिने पनि त, कसैले गिफ्ट दिनु भनेको त त्यो खुबीको कुरा हो नि त, होइन र?
नै नै, यहाँ सुन्नुहोस् है, यो कुरा चाहिँ
हो, एकदम भाइ, हो।
मलाई कसैले गिफ्ट गर्नु भनेको मलाई केही मन परेर दिनु त हो नि। कसैको कुरा सुनेर, कसैको केही उसको व्यवहारले गर्दाखेरि गिफ्ट दिनु, उसले त मलाई गिफ्ट दियो भनेर त कसको कहिले पनि माग्दैन नि, होइन र? त्यो त उसको व्यवहारले गर्दा, उसको फिलिङ्सले, उसको केही मन परेर त गिफ्ट गर्ने होइन।
यहाँ सुन्नुहोस् त।
त्यसलाई चाहिँ त्यस्तो नराम्रो नराम्रो कमेन्ट गर्छ कि गिफ्ट कसैले दिलाउनु भन्नेको पनि खुबी हो के। कसैले गिफ्ट दिलाउनु भनेको त्यो खुबी हुनु पऱ्यो नि त मान्छेको, सबैको त्यो खुबी हुँदैन कि। त्यो कसैले गिफ्ट दिन्छ भनेर मैले लिएँ भनेर दिएको त होइन नि, त्यो त उनीहरूलाई मन परेर दिएको हो त्यो गिफ्ट भनेको त। त्यो गिफ्ट भनेको फेरि लिन पर्छ, गिफ्ट भनेको फेरि लिन नै पर्छ।
एकपल्ट है बाबु,
त्यो भनेको मायाको चिनो हो त्यो, चाहे जेसुकै होस्, चाहे त्यो एक पैसाको उसै होस्, करोडको उसै होस्, होइन?
म फेरि पनि म एकपल्ट बोल्न चाहेँ है यो विषयमा।
हजुर।
यो गिफ्ट त्यो कसैले टिकटकले यसरी कमाएको, यिनीहरू यसरी कमाएको, त्यो त उहाँहरूलाई सर्लक्क सबैलाई छर्लङ्ग थाहा छ कि यिनीहरू गिफ्ट माग्ने मान्छे पनि होइन।
ल।
गिफ्ट मागेर त्यसरी पैसा बनाउन चाहेको भए यिनीहरूले त कैयौँ 10वटा घर बनाइसक्दो। आफ्नो परिवार हेर, हामीलाई यो नगर, जस शुद्ध माया दिए हुन्छ भनेर पहिल्यैदेखि आयुषले एलिजाले भन्दै आएको कुरा एक। अर्को सबैलाई यो कुरा थाहा छ, थाहा छ र पनि बोलेको कुरा हो क्या यो।
यहाँ अघि अब्बुजीले पोस्ट गरेछ भने चाहिँ होइन, यहाँ एउटा कमेन्टमा आएको थियो कि अब्बुजीले एभ्रिथिङ is fine भनेर के दिदी भनेर पोस्ट गर्यो भनेर यहाँ देख्थेँ यहाँ कमेन्टमा।
त्यही रिस गर्ने मान्छेले त्यत्तिकै बोलेको हो।
भर्खर मैले त हेरेको छैन होइन, डेरा जमाली भनेर आएको छ होइन।
हजुर ठिक छ। उसको बुहारीको फ्यामिली नै हेर्नु न कति राम्रो छ।
एकचोटि हेर्नु। हो,
ठिक छ भाइ, त्यो दुई चारवटा खाना खाँदाखेरि
के अरे अब्बुजीले पनि पोस्ट गर्नु भएको छ भन्थ्यो।
हामीले खाना खाँदाखेरि के भन्छ एक दुईटा ढुङ्गा लाग्छ नि, त्यस्तै हो यो कमेन्टहरू भनेको।
हजुर।
छोडिदिनुहोस्, बोल्ने मान्छे बोल्दै गर्छ, एक दिन आफै उहाँहरू थाक्नुहुन्छ।
होइन, अब एलिजाको बाबाले पोस्ट गर्नुभएको छ भनेर भन्थ्यो कि यहाँनिर
ठिक छ, अब हामी कमेन्ट गर्नुपर्छ, लाइक गर्नुपर्छ।
कमेन्टमा लेख्नु भएको थियो, कसले हो, एभ्रिथिङ is fine भनेर गर्नुभएको छ भनेर लेख्नु भएको थियो कि यहाँ कमेन्टमा,
उहाँ त प्राय आइरहनुहुन्छ त।
ए भाइ,
कसले हो,
अमन भाइ।
आज पोस्ट गर्नुभएको रहेछ।
खै हो होला। म त आइरहन्छु दिदी, म त बेला बेलामा आइरहन्छु नि दिदी।
ए उहाँ जहिले
हजुर।
चिन्नुहुन्छ, म पुरानो हो।
अस्ति पनि उहाँ अञ्जली सिस्टरकोमा आएर आयुजे is the best भनेर पुरा लेख्नु भएको, फुल फाल्नु भएको आइरहनुहुन्छ नि, उहाँले त पोस्ट गरिरहनुहुन्छ त, नराम्रो कुरा छ।
अनि यति धेरै राधा थाहा भइसक्यो उस बेलादेखि यत्रो पुरानो मान्छे अनि के अब यो।
उहाँले जे पनि
होइन, यस्तो हुन्छ कि यस्तो हो नि त उनीहरूसँग यस्तो उनीहरू त एउटा ऊ हो कि।
यो भनेको फाल्टु फाल्टु यो जुन छ नि ती अस्तिका त्यही मान्छेहरूले गरेको कि छोडिदिनु न यस्तो कुरो, हामीले त बुझिसक्यौँ त, अब यो कुरो गर्दै नगरौँ के, अब राम्रो
हस् त दिदी, दिदी अहिले म लागेँ है, म अहिले मेरो काम छ,
नगरौँ के, राम्रो छ उनीहरू राम्रो
हस्।
म पछि फेरि जोइन हुन्छ है।
छन्,
सबैलाई नमस्कार है।
ए हस् भाइ, हस्।
केही चिन्ता गर्नु पर्दैन बाबु, सब ठिक छ, एकदम राम्रो छ।
हामीले यो कुरै नगरौँ के, बरु सबैले भाइ बुहारीको फलो 108 जना हुनुहुँदछ रिता बहिनी, बरु त बुहारीको त्यो उयो गरिदिउँ न, के अरे युट्युबमा सबैले फलो गरिदिउँ न बरु, कति गर्नुभएको छैन सबैले है, गीतहरू हेरौँ अनि ब्लगहरू हेरिदिउँ, पुर्याइदिउँ।
देवी भाइ बहिनी नमस्कार।
होइन, अझै पनि के अरे फलो नगरेको मान्छे होला र देवीमाया बहिनी?
यो फोहोरको यो यो कमेन्ट लेख्नेलाई ब्लक हानिदिनु त, हेलो
होइन,
रिता बहिनी ल त।
यस्तो कि दिजु, अब हामी आइजी जनताहरूले त डेफिनेटली गर्छ नै होइन फलो।
ब्लक हानिदिनु न यो कमेन्ट लेख्नेलाई।
अब अरू मान्छे कस्तो भने हेर्छन् तर फलो गर्दैन कि, सब्सक्राइब गर्दैन, युट्युबमा सब्सक्राइब हुँदैन होइन। सब्सक्राइब चाहिँ गर्नुपर्छ, हेर्न चाहिँ हेर्ने हुन्छ उहाँहरूले
ए हजुर।
होइन। अब त्यो भएर चाहिँ सब्सक्राइब गरेर चाहिँ हेरेको चाहिँ राम्रो हुन्छ। सब्सक्राइब चाहिँ धेरैले गरेको हुँदैन रहेछ। अब हामीले त गरि नै हाल्छ होइन, हामी अब जस्तो
ए
अँ,
आइजी जनता भनेपछि उहाँ हामी त गरि नै हाल्छौँ। अरूले चाहिँ हेर्न चाहिँ हेरिरहेको हुन्छ पुरा, अब ब्लग पनि हेर्छन् होइन, अब के के आएको सबै हेर्छ, तर सब्सक्राइब चाहिँ गरेको हुँदैन रहेछ।
हजुर।
होइन, नयाँ नयाँ जति हुनुहुन्छ नि उहाँहरूले गरिदिनु।
अनि त्यही भएर अनि अब हामीले चाहिँ के भन्ने भने सक्ने मान्छेलाई, मिल्ने मान्छे जस्तो अब कोही कोही त कस्तो
त्यो अरूको कुरा
सक्ने र मन पर्ने मान्छेले गरिदिनु।
हामीले गरिदिने, हामीले गरिदिने कि मैले पनि यहाँ अस्ति अफिसभित्र
नगर्नु है, यस्तो भन अरे। हेलो हेलो, यहाँ नि हामीले जति पनि आउनुहुन्छ नि, हामी माया गर्ने मान्छेहरूले के
हजुर।
हामीले भनेर अनि गरिदिने।
अरे अरूको कुरा यस्तो भन उस्तो भन भनेर यहाँ कुरो नगरौँ है। यहाँ आएर लाइभमा आएर यस्तो भनेको भनेर नभनौँ है, यस्तो भन्थ्यो अरे नि भनेर पनि नभनौँ है। हामीले सबै बुझिसक्यौँ को कस्तो हो, को कसले के गर्न खोज्दैछ, त्यो कुरोहरू अहिले राम्ररी थाहा छ होइन।
तैँ खातेनी हेर्नु न त्यहाँ को छ यहाँ हो मोडरेटर?
रिता बहिनी,
हामीले त्यो कुरो नगरौँ।
रिता बहिनी
रिता बहिनी फेरि कता जानुभयो?
बिजी हुनुहुन्छ होला, यहाँ कमेन्ट आएको आएको यो।
खातेनीले खातेनी देख्छ सबैलाई।
त्यो आफू जस्तो छ त्यस्तै देख्छ नि अरूलाई पनि।
मलाई नि यसको बारेमा त भन्न त मन लाग्छ, तर मेरो लास उडाउला भनेर डर लाग्छ।
लास उठाइ केही हुँदैन।
होइन, हामीले नराम्रो नै कसलाई
माइजू बहिनी।
होइन, यस्तो के हामी यहाँ सुन्नु न, यहाँ सुन्नु न,
किन भन्नु पर्यो भनेको के।
हजुर हजुर।
झिङ्गाको पछि लाग्यो भने कहाँ लान्छ रे हामीलाई? झिङ्गाको पछि लाग्यो भने कहाँ लान्छ रे?
गुमा। झिँगा ओ ओ ओ
त्यसको अर्थ के हो भन्यो भने फोहोरमा लान्छ होइन, हामीलाई फोहोरमा लान्छ। अब मौरीको पछि लाग्यो भने कहाँ लान्छ?
ओ।
मौरीको पछि लाग्यो भने हाम्रो फुलको बगैँचामा लान्छ होइन। हामी त त्यतातिर लाग्नुपर्छ कि यो के अरे फोहोरको त्यो कुरो सुनेर पछि पछि लाग्यो भने हामी पनि त्यतैतिरै धुन हुन्छ कि। तर यसको धुन छोडिदिनु, बरु मौरीको पछि लाग्नु, त्यही नै राम्रो रहेछ।
मलाई चाहिँ मलाई चाहिँ लाग्छ, तर
हाम्रो बाइबलमा त मौरी हो नि, हो कि होइन भन त?
जो जसले नराम्रो भन्नुहुन्छ लेख्नुहुन्छ उहाँहरूले पनि केही बुझ्न बाँकी छ होला, बुझ्नुहुन्छ। किनकि उहाँहरूलाई पनि हामीले नराम्रो किन भन्नु पर्यो कि हामी सबैजना मान्छे हो, एक दिन न एक दिन हामी एकअर्कालाई त्यही मान्छे चाहिन्छ सबैजना, उहाँहरू पनि हामीलाई चाहिन्छ, हामीलाई अब
त्यही छ।
हामीलाई पनि उहाँहरू चाहिन्छ, उहाँहरूलाई पनि हामी, किन मान्छे मानव भनेकै त्यही त हो नि। अनि उहाँहरूले नराम्रो तरिकाले हेर्नुभएको चाहिँ केही कुराहरू बुझ्न बाँकी होला, नबुझेर पनि हुनसक्छ, एउटा छोटो क्लिप हेरेर पनि हुनसक्छ, पहिल्यैदेखि नहेरेर पनि हुनसक्छ, त्यही भएर पनि धेरै कुराहरू हुनसक्छ।
म यतै छु के, यतै छु।
त्यही भएर नराम्रो कसैलाई नभन्नु कुनै
मेरो मोडहरू त
रिता
खेताला।
कता गयो कता गयो।
बहिनीलाई यो रिता बहिनी कोमामा जानुभयो, यो अब बोर्ड बन्द हुन्छ है, यो बोर्ड उयो गरिदिनु बिचरा सबैजना।
होइन दिदी, म यहीँ छु के।
यहाँ नराम्रो कमेन्ट आइरहेछ, उयो हानिदिनु न, ब्लक हानिदिनु न।
म अरू कता गयो होला, मैले त हान्नु त हानेको हेर्नु।
अघि एक दुईजना आएका थिए यहाँ बिचराहरू, के गर्नु, अरू केही जान्दैनन्, त्यही लास कुदाउँछु, कोनि के कुदाउँछु, फोटो बिगार्छु, त्यही त भन्छन् नि। अरू के छ अब, के गर्नु।
त्यही त।
अनि अहिले भर्खर जोडिएको बहिनी कि अघि अन्तै पनि लाइभ खोलेको थियो र देवमाया बहिनी?
नै यही हो दिदी।
ए, कोहीले नै खोल्नु भएको थिएन?
होइन, अघि खोलेको थिएँ, सबैजनाले खोलेका थिए, आफ्नो आफ्नो ठाउँबाट खोलेका थिए।
ए, ठिक छ त।
ए भाइ, मेरो मोड धेरै भएर हटाउनै, मैले हटाउन जानिनँ के। मेरो मोडहरू कता गयो कता गयो न। सुरु सुरुमा अलिक नजान्नेहरूलाई दिएँ, अब म तिनीहरूलाई हटाउनै जान्दिनँ।
त्यो पैसा दिएर लगाएका हुन्छन् नि त, उता जाऊ र गर, नराम्रो गर, डोमिनेट गर भनेर लगाएका।
अनि लेख्नलाई लेख्न दिनुपर्छ बहिनी,
केही नै हुँदैन हौ,
लेख्नलाई लेख्न दिनुपर्छ। के नि
लेख्नु लेख, जे
केही हुँदैन।
हाम्रो यो यस्तो हुन्छ नि के,
जे गर्छौ गर है, हामीलाई त केही छैन, भाइ बहिनी हो, तिमीहरू पनि नेपाली हो।
बुझ्नुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ, केही छैन।
यहाँ सुन्नु न,
हजुर।
यता सुन्नु न, जति पनि मान्छेहरू हाम्रो दिदीबहिनी होस् अथवा दाजुभाइ होस् होइन, आमा बुवा सबै होस् होइन, कुनै कुरालाई नराम्रो शब्द लेख्छ, नराम्रो शब्द बोल्नुहुन्छ भने यो हाम्रो सबभन्दा यो आमाल छ नि, यो आमालले अर्कोलाई ठटाएको ठटाउँछ, ठटाएर बोल्नुहुन्छ नि, तर त्यो होइन कि गलत हो, आफ्नोपट्टि ठटाएर बोलेको हुन्छ कि। तर यो बिचको सिधा आमाल छ नि, सिधो त सिधै हुन्छ नि, हो कि होइन भन्नु त?
हो, सही हो माइली हो। हो। हो।
त्यही भएर हामी कसैकोमा होइन जोबक नदेऊ, सुहाउनुपर्छ, सुहाएर सानो हुँदैन बनेर ठुलो हुँदैन भनेको उगा नै छ होइन।
हो नि, हो नि,
त्यही भएर हाम्रो भाइ बुबाले सचमा छ राम सीता जस्तै होइन, त्यसैमा हामी काफी छ।
हो है हो।
मलाई त्यस्तो लाग्छ है, तपाईँलाई कस्तो लाग्छ?
होइन, सही कुरा नै यही हो, यथार्थ कुरा नै यही हो।
हो, यो सही हो हजुर।
कसैलाई पनि नराम्रो हामीले किन भन्नु पर्यो, भन्नेलाई भन्नु दिनु।
त्यही त, अरूले नराम्रो भन्यो भने हामी त्यही मैले अघि भने जिङ्गोको पछि लाग्यो भने जिङ्गै हुन्छ, फोहोरमा लान्छ, मौरीको पछि लाग्यो भने फुलको बगैँचामा लान्छ भन्ने कारण त्यो हो कि, सत्य त्यो हो कि।
उहाँहरूको पनि आफ्नो परिवार छ, उहाँहरू पनि आफ्नो अखेरी उहाँहरूले पनि आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ, आफ्नो परिवार हेर्नु पर्ने हुन्छ। अब केही कहीँ कतै बकाउमा आएर बोल्नु भएको पनि हुन्छ, या केही नबुझ्न बुझ्न बाँकी भएर बोल्नेको पनि हुनसक्छ। अब त्यो त उहाँहरूले बुझ्ने कुरा हो, हामीले नराम्रो कसैलाई बोल्ने कामै छैन के, किन बोल्नु पर्यो त, होइन र?
हो त हो है हो हजुर।
यसरी जाउँ न। ल हजुरहरू बोल्दै गर्नुहोस्, म त यहाँ पाहुना पो आउनु लागेको रहेछ। ए अहिलेलाई छुटेँ, भरेतिर यसो फुर्सदमा जोडौँला है हजुरहरू, म गएँ।
ए हस् हस्।
हस् हस् हजुर, हस् हस्, बाई बाई।
हस्, मिठो मिठो कुराहरू गरेर बस्नुहोस्, कमेन्ट लेख्नेलाई छोडिदिनुहोस्, उहाँहरू एक दिन बुझ्नुहुनेछ। उहाँहरू पनि अब जो नराम्रो बोल्दै हुनुहुन्छ त्यो पनि हाम्रै मान्छे हो, हाम्रै परिवार हो, सबैजना मान्छे भएपछि अब के भन्नु त होइन, चिन्ता गर्न कसैले पर्दैन। हामी चाहिँ अरूलाई नराम्रो नभनौँ, त्यही हो। ल हस् त, बाई बाई, म चाहिँ ओर्ले।
हस् हस्, बाई बाई।
हस् हस्, बाई बाई सिस। के के भाइ नमस्कार, आउनुभएछ हाम्रो भाइ।
नमस्ते सिस, नमस्ते। म त बाहिर थिएँ, यहाँ त निकै कमेन्टहरू दौडाइरहेछ सबैले होइन।
बिमारी
नमस्ते भाइ।
हजुर हजुर।
नमस्ते दिज्यू।
त्यही त, यत्तिकै हामी आफ्नो सुरले कुरा गरिरहेको थियौँ, आउँछ त त्यहाँ कमेन्ट।
फेरि जता सिधा दिदी बहिनी छन् त्यतैतिर आइपुग्छन् के।
नवरी नवरी, म छु।
लाग्छ
ठिकै।
फरक पर्दैन, म छु यहाँ उसमा रिता सिस्कोमा।
अहिले चाहिँ 2 अगस्त मैले मोड दिएछु है भाइलाई, बल्ल जाने।
बल्ल जान्नुभयो?
मतलब थुप्रै थियो क्या मेरो मोडहरू, अनि हटाएर अनि फेरि दिएको।
कसो मलाई नहटाउनु भयो रहेछ।
होइन, हटा होइन आफू।
राजु कुकुर कताबाट आयो? कहाँबाट आउँछ यस्तो कुकुरहरू? आउट। भित्र घुस्नै दिन्न हुन्न कि यिनीहरूलाई त सिधै।
त्यही त, यस्ता यस्ता जान्ने जान्ने मान्छेहरू यहाँ आएर बिचरा यहाँ सिधा मान्छेहरूकोमा आएर कोनि के बेस्ट भने बेस्ट जानु नि त होइन, जो बेस्ट छ त्यसैलाई माया गर्नु।
बाहिरको त सोधे सोधे, यदि भित्रको कोही हुनुहुन्छ आइजी फ्यामिलीभित्रको कसैले सोध्नुभएछ भने नाटक नगर्ने यहाँ आएर। जसलाई थाहा छैन त्यो चुप्प लाएर बस्नु।
त्यही त, अघि त कति धेरै नराम्रो नराम्रो कमेन्ट आएको, मैले फेरि त्यो ब्लक गर्छु मेरोबाट दिए।
त्यही त। नमस्ते पिके भाइ।
नमस्ते नमस्ते दिजु।
बेलुका त हाम्रो पिके भाइ त गाह्रो हुनुहुँदो रहेछ, दिउँसो चाहिँ अलिक हल्का हुँदो रहेछ।
अँ मलाई एकदम गाह्रो पर्छ, अहिले पनि गाह्रै छ।
ए, अहिले पनि ड्युटीमै हो?
के भएको भाइ, बिरामी हुनुहुन्छ?
मलाई पनि गाह्रै छ के यहाँ, मलाई पनि गाह्रो हुन्छ भने गरे म आ गरेर आउँछ, अफ गरेर जान्छ नि त, गाह्रो छ
होइन दिजु।
धन्न माइली दिदी त ड्युटी हुँदा पनि मोबाइल चलाउन पाउनुभएछ।
त्यही त नि।
पाउँदैन नि मोबाइल त्यसरी।
मेरो नि 3 बज्यो, अब खाजा खाने टाइम सकियो।
होइन। यस्तो हुन्छ बहिनी। अनि अचेल के अरे सबैजना यहाँ अफिस गएको हुन्छ। आज त आज र भोलि छोरी चाहिँ जाँदैन, तल छ।
ए।